नमस्ते, म सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ एटोमिक स्ट्रक्चर अन्तर्गत Hund's rule of maximum spin मल्टिप्लिसिटीको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी एटोमिक स्ट्रक्चर अन्तर्गत Hund's rule of maximum spin मल्टिप्लिसिटीको बारेमा छलफल गर्छौँ। यो रुल पनि हामीलाई चाहिँ इलेक्ट्रोनहरूको करेक्ट इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्नको लागि नै चाहिने हो। कुनै पनि एटममा प्रेजेन्ट भएको एलिमेन्टलाई चाहिँ कसरी फिल गर्दाखेरि चाहिँ त्यसको इलेक्ट्रोनिक कन्फिगुरेसन करेक्ट हुन्छ भन्नको लागि चाहिने रुल नै हो। त्यस कारणले गर्दाखेरि यो अफबाउ प्रिन्सिपल र पाउलीज एक्सक्लुजन प्रिन्सिपल हो, यो दुईटा रुल सँगसँगै हाम्रो यो हन्स रुल पनि इलेक्ट्रोनहरूको यो अफबाउ प्रिन्सिपलले चाहिँ के भन्छ त भन्दा हाम्रो इलेक्ट्रोनहरूलाई भर्दाखेरि चाहिँ पहिला लो एनर्जीको अर्बिटलमा भर्नुपर्छ अनि मात्र हाईमा भर्ने। जस्तो 1s completely feel नभएसम्म, 1s मा दुईटा इलेक्ट्रोन नभरेसम्म 2s मा जान पाइँदैन। त्यसै गरी 2s मा दुईटा नभरेसम्म 2p मा जान पाइँदैन, 2p मा छवटा नभरेसम्म 3s मा जान पाइँदैन भनेर यसरी इलेक्ट्रोनहरूलाई चाहिँ लो एनर्जीदेखि हाई एनर्जीको अर्बिटलमा कसरी भर्नुपर्छ भन्ने कुरा अफबाउ प्रिन्सिपलले सिकाउँछ भने यो पाउलीज एक्सक्लुजन प्रिन्सिपलले चाहिँ अब जुनसुकै इलेक्ट्रोन होस् त्यो इलेक्ट्रोनको चाहिँ चारैवटा क्वान्टम नम्बरको भ्यालु चाहिँ डिफ्रेन्ट हुनुपर्छ, एटलिस्ट एउटा चाहिँ डिफ्रेन्ट हुनुपर्छ भन्ने कुरा बुझाउँछ। जस्तो यही 1s2 मा हेऱ्यौँ भने पनि 1s2 मा दुईटा इलेक्ट्रोन छ भने अब यो दुईटा इलेक्ट्रोनको चाहिँ प्रिन्सिपल क्वान्टम नम्बर n को, azimuthal quantum number L, magnetic quantum number M, यो तिनटैको भ्यालु सेम भए तापनि यो स्पिन क्वान्टम नम्बर एसको भ्यालु चाहिँ के हुन्छ त डिफ्रेन्ट हुन्छ। That's why यो चारवटा मध्ये कुनै एउटा को मात्रै भ्यालु चाहिँ डिफ्रेन्ट हुनै पर्छ क्वान्टम नम्बरको भन्ने कुरा चाहिँ यो पाउलीज एक्सक्लुजन प्रिन्सिपलले भन्छ। भने अब यो हन्स रुल पनि हाम्रो इलेक्ट्रोनलाई चाहिँ कसरी अर्बिटलमा फिल गर्नुपर्छ भन्ने रिलेटेड नै छ। त्यस कारणले गर्दाखेरि यो हन्स रुलले मेनली डिल गर्ने भनेको चाहिँ about filling of electron in degenerate orbitals. अब यो डिजेनरेट अर्बिटल्समा डिजेनरेटको मिनिङ चाहिँ के हो भन्दाखेरि डिजेनरेटले चाहिँ हाम्रो इक्वल इनर्जी भएको अर्बिटल भन्ने कुरा बुझाउँछ। पी अर्बिटल हेऱ्यौँ भने पी अर्बिटलको चाहिँ म्याक्सिमम कतिवटा ओरिएन्टेसन हुन्छ त भन्दा तिनवटा हुन्छ। पी अर्बिटलमा पिएक्स, पिवाई र पिजेड हुन्छ भने यो तिनटै पी अर्बिटलको एनर्जी चाहिँ इक्वल हुन्छ। That's why यो पिएक्स, पिवाई र पिजेड अर्बिटललाई चाहिँ एक अर्काको डिजेनरेट अर्बिटल्स भन्न सकिन्छ। यसरी इक्वल इनर्जी भएको अर्बिटलमा अर डिजेनरेट अर्बिटलमा चाहिँ इलेक्ट्रोन फिल गर्दाखेरि चाहिँ हामीले जस्तो मलाई त्यस्तै ऱ्यान्डमली चाहिँ फिल गर्न पाउँदैनौँ। त्यसको लागि पनि एउटा सर्टेन रुल छ। जस्तो यसको लागि मैले एउटा इक्जाम्पल लिएर बुझाउँछु। मानौ हामीसँग कार्बन छ, कार्बनको एटोमिक नम्बर 6 हो। त्यस कारणले गर्दाखेरि कार्बनको इलेक्ट्रोनिक कन्फिगुरेसन 1s2, 2s2, 2p2 हुने भयो। यो कुरा हामीलाई अफबाउ प्रिन्सिपलले सिकाउँछ। अब हामीले चाहिँ यही इलेक्ट्रोनिक कन्फिगुरेसनलाई चाहिँ अर्बिटल डायग्राममा लेख्दाखेरि कस्तो हुन्छ त, जस्तो यो 1s भनेको एउटा अर्बिटल भयो, 2s भनेको अर्को, 2p भनेको अर्को अर्बिटल भयो भने अब यो 1s को अर्बिटललाई चाहिँ हामीले लेख्दाखेरि यसरी बक्सबाट रिप्रेजेन्ट गर्न सक्छौँ। यो बक्सले चाहिँ के बुझाउँछ भन्दाखेरि हाम्रो 1s को अर्बिटल भन्ने कुरा बुझाउँछ र कुनै पनि अर्बिटलमा दुईटा भन्दा बढी इलेक्ट्रोन एकोमोडेट गरेर बस्न सक्दैन। त्यस कारणले यो दुईटा इलेक्ट्रोन मध्येमा एउटा इलेक्ट्रोन यसरी क्लकवाइज डिरेक्सनमा र अर्को इलेक्ट्रोन एन्टी क्लकवाइज डिरेक्सनमा यसरी बस्छ र यो अपोजिट स्पिन भएको इलेक्ट्रोनलाई पेयर्ड इलेक्ट्रोन भनिन्छ। अब त्यसै गरी यो 2s को पनि बनाऊँ। 2s मा पनि हाम्रो दुईटा इलेक्ट्रोन अपोजिट स्पिनमा यसरी मिलेर बस्ने भयो। अब 2p को केसमा अलरेडी भनिसके p अर्बिटलको चाहिँ हाम्रो तिनवटा ओरिएन्टेसन छ, px, py, pz। हरेक अर्बिटलको लागि एक एकवटा खाली ठाउँ बनाउनु पर्ने हुन्छ। यसरी बनाउँदाखेरि px, py र pz को गर्दाखेरि हामीले 2p अथवा कुनै p अर्बिटलको अर्बिटल डायग्राम बनाउँदैछौँ भने चाहिँ यस्तो तिनवटा बक्स बनाउनु पर्ने हुन्छ। यो तिनवटा बक्सले चाहिँ के रिप्रेजेन्ट गर्छ त, एउटा px को हो, एउटा py को हो र एउटा pz को हो भन्ने कुरा रिप्रेजेन्ट गर्छ। अब हामीले यसरी 2p अर्बिटलमा यो दुईटा इलेक्ट्रोन छ कार्बनको भने यो दुईटा इलेक्ट्रोनलाई भर्दाखेरि चाहिँ दुई तरिकाले भर्न सक्छौँ। जस्तो एउटा वे भनेको हामीले यसरी px मै दुईटा इलेक्ट्रोन पनि भर्न सक्छौँ, अर यही 2p अर्बिटलमा चाहिँ इलेक्ट्रोन भर्दा एउटा फर्स्ट अनि अर्को चाहिँ यो सेकेन्ड अर्बिटलमा भर्न सक्छौँ भने यो दुईटा मध्ये चाहिँ कुन चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन राइट र कुन चाहिँ इलेक्ट्रोनिक कन्फिगुरेसन रङ छ भन्ने कुरा चाहिँ यही हन्स रुलले बताउँछ। यो हन्स रुलले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो यसरी डिजेनरेट अर्बाइटलमा इलेक्ट्रोन भर्ने बेलामा चाहिँ पहिला सुरु हामीले यो अर्बाइटलहरूलाई सिङ्गल सिङ्गल इलेक्ट्रोनले भर्ने रे, मतलब पहिला सुरु सबै अर्बाइटल सिङ्गली फिल्ड हुनु पर्यो अनि मात्रै पेयरिङ गराउने भन्छ। त्यो हिसाबमा हाम्रो यो फर्स्ट केसमा के भएको छ त, हाम्रो पी अर्बाइटल पिएक्स अर्बाइटलमा दुईटा इलेक्ट्रोन पेयर गरिदिएको छ भने सेकेन्ड केसमा चाहिँ हाम्रो पिएक्समा एउटा र पिवाई अर्बाइटलमा एउटा गरेर छुट्टा छुट्टै दुईटा डिफ्रेन्ट अर्बाइटलमा राखेको छ। त्यस कारणले गर्दाखेरि हन्स रुल फलो गर्ने इलेक्ट्रोनिक कन्फिगुरेसनको डायग्राम चाहिँ यही हो, अर्बाइटल डायग्राम। त्यस कारणले गर्दाखेरि यो चाहिँ करेक्ट छ र यो चाहिँ इनकरेक्ट छ। त्यसकारण हामीले इलेक्ट्रोन भर्ने बेलामा पहिला फर्स्ट, सेकेन्ड, थर्ड गरेर सिङ्गल सिङ्गल भर्नु पर्यो तिनटै अर्बाइटलमा, अनि मात्रै फोर्थ इलेक्ट्रोन आयो भने अब फेरि यसमा पेयरिङ गराउने फोर्थ, फिफ्थ, सिक्स्थ गरेर। जस्तो अक्सिजनको इक्जाम्पल हेरौँ। अक्सिजनको एटोमिक नम्बर 8 र यसको इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ 1s2, 2s2, 2p4। अब यसैलाई अर्बाइटल डायग्राम बनाऊँ। फर्स्टमा 1s, त्यसपछि 2s, त्यसपछि 2p। अब इलेक्ट्रोन भर्दै जाने हो यसरी। पहिला सुरु 1s मा दुईटा इलेक्ट्रोन अपोजिट स्पिनमा, त्यसपछि 2s मा दुईटा इलेक्ट्रोन अपोजिट स्पिनमा। अब यो 2p मा भर्दाखेरि हाम्रो p अर्बिटलमा चारवटा इलेक्ट्रोन छ भनेपछि यो चारवटा इलेक्ट्रोनलाई भर्दाखेरि चाहिँ हामीले यसरी भर्नु पर्यो। पहिला सिङ्गल 1 2 3 अनि बल्ल पेयरिङ गराउने। अब फोर्थ इलेक्ट्रोनलाई चाहिँ यसरी फेरि अपोजिट स्पिनमा भर्ने। त्यस कारणले अक्सिजनको अर्बिटल डायग्राम चाहिँ यही हुने भयो। अब फेरि फिफ्थ सिक्स इलेक्ट्रोन आयो भने चाहिँ एकोर्डिङली हामीले यता र यता भर्छौँ। त्यस कारणले गर्दाखेरि हन्स रुलको स्टेटमेन्ट रहेको छ, the pairing of electrons present in the degenerate orbitals do not take place until each orbital is singly filled. यो स्टेटमेन्टले भनेअनुसार चाहिँ जबसम्म हाम्रो डिजेनरेट अर्बिटलहरू जतिवटा छ त्यो सबै सिङ्गल सिङ्गल नभरेसम्म चाहिँ हामीले पेयरिङ गर्न चाहिँ पाउँदैनौँ। सिङ्गल भइसकेपछि चाहिँ बल्ल हामीले पेयरिङ गर्छौँ भन्ने कुरा यो हन्स रुलले भनेको छ। अब 2p सम्म आयो भने त यस्तै भयो होइन। जस्तो अब 3d सम्मको अर्बिटल आयो होइन भने चाहिँ हामीले के गर्ने भन्दाखेरि सिम्पली 3d को केस आयो भने डी अर्बिटलमा टोटल अटाउने इलेक्ट्रोन भनेको 10वटा हो। हरेक अर्बिटललाई दुईटा इलेक्ट्रोन चाहिन्छ भनेपछि हामीले अब 10वटा इलेक्ट्रोन अटाउनको लागि 5वटा अर्बिटल चाहिन्छ। त्यस कारण यसरी 5वटा बक्स बनाउँछौँ। अनि यही 5वटा अर्बिटलमा पनि इलेक्ट्रोन भर्नु पर्यो भने पहिला यसरी सिङ्गल 1 2 3 4 5 गरेर भर्छौँ अनि बल्ल यसरी पेयरिङ गराएर 6 7 8 अब कतिवटा इलेक्ट्रोन छ त्यो हिसाबमा हामीले भर्दै जाने हो। अब क्वेसन आउन सक्छ होइन, किन हामीले चाहिँ अब इलेक्ट्रोनहरूलाई चाहिँ यसरी पेयरिङ नगराइकन चाहिँ पहिला सिङ्गल सिङ्गल भर्न लगाउने भनेर। यो गराउनुको कारण चाहिँ किन हो भन्दाखेरि because इलेक्ट्रोन्सहरू सबै नेगेटिभली चार्ज हुन्छ। इलेक्ट्रोन नेगेटिभली चार्ज भएपछि हाम्रो लाइक चार्जेस भयो भने उनीहरूले एकअर्कालाई रिपेल गर्न खोज्छ। त्यस कारणले इलेक्ट्रोनको बिचमा पनि रिपल्सन हुन्छ, जसलाई भनिन्छ इन्टर इलेक्ट्रोनिक रिपल्सन। र यो इन्टर इलेक्ट्रोनिक रिपल्सनले चाहिँ एटमलाई अनस्टेबल बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि यदि इलेक्ट्रोनहरूलाई चाहिँ हामीले यसरी छुट्टा छुट्टै भरेर राख्यौँ भने यसले यो इन्टर इलेक्ट्रोनिक रिपल्सनलाई मिनिमाइज गरिदिने काम गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ इलेक्ट्रोनहरूलाई पहिला सिङ्गली भर्ने अनि मात्रै पेयरिङ गराउने। यसको अर्को रिजन पनि छ, जस्तो इलेक्ट्रोनहरूलाई चाहिँ अपोजिट स्पिनमा किन हाल्नु पर्यो, एउटा प्यारलल र अर्को एन्टी प्यारलल किन हाल्छौँ भन्ने कुराको रिजन पनि यही हो। किनभने यसरी गर्दाखेरि इन्टर इलेक्ट्रोनिक रिपल्सन मिनिमाइज हुन्छ, त्यही भएर इलेक्ट्रोनलाई यसरी पेयर्ड फर्ममै राखिन्छ। र अब हाम्रो हायर एनर्जीमा जाने सम्भावनै छैन भने त हामीले पेयरिङ नै गराउनु पर्यो होइन। तर अब डिजेनरेट अर्बिटल छ, सेम एनर्जीको अर्बिटल छ भने चाहिँ हामीले मजाले इलेक्ट्रोनहरूलाई चाहिँ सिङ्गली भर्न सक्छौँ। अब यसबाट चाहिँ अर्को डाउट एउटा पनि आउन सक्छ, जस्तो सिङ्गल भर्दाखेरि इन्टर इलेक्ट्रोनिक रिपल्सन कम हुने हो भने 1s मा किन दुइटै भर्यो त पहिला होइन। जस्तो 1s मा पनि हामीले एउटा भरेर अनि फेरि 2s मा एउटा भरेर फेरि अनि पेयरिङ गराए पनि त हुन्थ्यो नि भन्ने लाग्न सक्छ हैन। त्यो चाहिँ हुँदैन, किन भन्दाखेरि हाम्रो 1s बाट 2s मा इलेक्ट्रोन पठाउनु भनेको चाहिँ यहाँ यिनीहरूको अर्बाइटल डिजेनरेट छैन, मतलब यिनीहरूको एनर्जी इक्वल छैन। 1s को एनर्जी कम हुन्छ, 2s को एनर्जी बढी हुन्छ। त्यस कारणले 1s बाट 2s मा इलेक्ट्रोनलाई पठाउनलाई चाहिने एनर्जी भन्दा चाहिँ यही 1s मा दुईटा इलेक्ट्रोनलाई यसरी अपोजिट स्पिनमा पेयर गराएर राख्ने एनर्जी चाहिँ कम हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाई एनर्जीमा जम्प गर्नुको सट्टामा यही 1s मा दुईटा इलेक्ट्रोन चाहिँ अपोजिट स्पिनमा यसरी पेयर्ड इलेक्ट्रोन भएर मिलेर बसेको हुन्छ। यसरी हामीले हन्स रुल युज गरेर चाहिँ यो अर्बाइटल डायग्रामहरू बनाएर इलेक्ट्रोन कसरी बस्छ भन्ने कुरा थाहा पाउन सक्छौँ। किन भन्दाखेरि अफबाउ प्रिन्सिपल बाट चाहिँ हामीले अब इलेक्ट्रोनलाई कसरी एरेन्ज गर्ने भन्ने कुरा थाहा पायौँ होइन। जस्तो 2p मा चारवटा इलेक्ट्रोन त छ, तर त्यो चारवटा इलेक्ट्रोन पनि कुन कुन अर्बाइटलमा छ र त्यो कसरी बसेको छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हामीले यो हन्स रुल युज गरेर यो अर्बाइटल डायग्राम नै बनाउनु पर्ने हुन्छ। एउटा आर्गनको हेरौँ। आर्गनको इक्जाम्पल हेर्दाखेरि आर्गनको एटोमिक नम्बर 18 र यसको इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ 1s2, 2s2, 2p6, 3s2। क्लोरिनको atomic number हुन्छ 17 र electronic configuration 1s2, 2s2, 2p6, 3s2, 3p5। अब यसैको अर्बाइटल डायग्राम बनाउँदाखेरि 1s, 2s, 2p, 3s, 3p यसरी अर्बाइटल डायग्राम बनायौँ। अब इलेक्ट्रोन भर्ने हो। इलेक्ट्रोन भर्दा 1s मा यसरी अपोजिट स्पिनमा दुईटा, हामीले यो हाफ एरो देखाए पनि हुन्छ, यसैलाई फुल एरो देखाएर यसरी अप र डाउन एरो पनि देखाउन सक्छौँ। त्यसै गरी 2s को पनि दुईटा। अब 2p मा 6वटा इलेक्ट्रोन त हो, तर भर्ने बेलामा हामीले यसरी नै भर्छौँ 1 2 3 4 5 6। 3s मा पनि दुईटा इलेक्ट्रोन छ, सो यसरी बस्यो। अब 3p5 भनेको छ 5वटा इलेक्ट्रोन भर्ने बेलामा चाहिँ हामीले के गर्नु पर्यो त, पहिला सुरु सिङ्गल भर्ने 1 2 3 अनि पेयरिङ गराउने 4 5। र हामीले यसरी भर्ने बेलामा अर्को एउटा कुरा के ध्यान दिनुपर्छ भन्दा हामीले सिङ्गली भरिरहेछौँ भने, जस्तो हामीले क्लकवाइज डिरेक्सनमा भरिरहेछौँ भने तिनैवटालाई पहिला क्लकवाइज डिरेक्सनमा नै भर्ने, अर एन्टी क्लकवाइजमा भरिरहेछौँ भने तिनैवटालाई पहिला एन्टी क्लकवाइज डिरेक्सनमै भर्ने अनि मात्रै पेयरिङ गराउने। किन भन्दाखेरि एउटालाई चाहिँ यसरी क्लकवाइज अनि फेरि एन्टी क्लकवाइज अनि क्लकवाइज चाहिँ गर्दैनौँ हामीले। हामीले चाहिँ कि क्लकवाइजमा गर्छौँ सबै कि एन्टी क्लकवाइजमा गर्छौँ, किनभने यस्तो स्पिन सेम डिरेक्सनमा हुँदाखेरि चाहिँ यसले त्यस्तो स्टेटको एनर्जी चाहिँ लो हुन्छ, त्यो भयो भने चाहिँ स्टेबल हुन्छ हाम्रो इलेक्ट्रोन। That's why यो अर्बाइटलको स्टेबिलिटीको लागि पनि हामीले स्पिनलाई चाहिँ एउटै डिरेक्सनमा फर्काउँछौँ। यसरी हन्स रुलको हेल्पबाट चाहिँ हामीले इलेक्ट्रोन अर्बिटलमा कसरी भर्ने र इलेक्ट्रोनको स्पिनको बारेमा पनि बुझ्यौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हन्स रुललाई Hund's rule of maximum spin multiplicity पनि भनिएको हो। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृहकार्य दिँदैछु। गृहकार्यको प्रश्न रहेको छ, state Hund's rule and explain with an example. Which rule is violated in the given electronic configuration and why? Electronic configuration यता दिएको छ। अब यो इलेक्ट्रोनिक कन्फिगुरेसन चाहिँ रङ छ र यसमा कुन रुल भायोलेट भएको छ भन्ने कुरा पत्ता लगाउनु पर्नेछ। जसमा अब जस्तो 2px मा दुईटा छ, 2py मा एउटा इलेक्ट्रोन र 2pz मा इलेक्ट्रोन नै भरेको छैन। भनेपछि यसले गर्दाखेरि कुन रुल भायोलेट भयो त? अभियसली हन्स रुल भायोलेट भयो र त्यो किन भन्ने कुराको चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ।
तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।